सिधा कुराले गत सातादेखि एउटा अनौठो र पाशविक अपराधका घटनाबारे श्रृङ्खलाबद्ध रिपोर्टिङ गरिरहेको छ। नेपालमै हालसम्म नसुनिएको अपराध श्रृङ्खला जति उजागर हुँदै गएको छ, उति नै आङ जिरिङ्ग हुने घटनाहरू सार्वजनिक भइरहेका छन्। रात्रि क्लबमा मनोरञ्जनका लागि पुगेका किशोर किशोरीहरूलाई क्रूर यातना दिएर आफू मनोरञ्जन लिने आशिष देउला उर्फ सुगर ड्याडीबारे समाचार प्रकाशन तथा प्रसारणका क्रममा 5 जना पीडितहरू सिधा कुराको सम्पर्कमा आएका छन्। काठमाडौँको बुढानीलकण्ठका देउलाले आफूहरूलाई आइरनले डामेको, हातको औँला काट्न खोजेको, लिङ्ग काटिदिन खोजेको, सियोले कोपेकोदेखि मलद्वारमा सन्चो हालिदिएको, मिक्सरमा हात हालेर पिस्न खोजेको जस्ता निकै क्रूर यातना दिएको बताएका छन्। सिधा कुरा मार्फत यो अपराध श्रृङ्खलाको समाचार सामग्रीहरू प्रकाशन तथा प्रसारण भइरहँदा धेरैले सुगर ड्याडीको अनुसन्धान कसरी भइरहेको छ भन्नेमा चासो व्यक्त गरेका छन्। भदौ 17 गते देउलाबाट पीडित भएका व्यक्तिहरूले हामीलाई आफूले भोगेको यातनाबारे सुनाएका थिए। त्यसको भोलिपल्ट भदौ 18 गते हामीले पीडित मध्येका एक कुलबहादुर नाम परिवर्तनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ लिएर गएका थियौँ। हामीले घटनाबारे बताएपछि काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले तत्काल एक्सन लिएका थिए। सो दिन देउलालाई पक्राउ गर्न डीएसपीको कमान्डमा 2 जना इन्सपेक्टर सहित 25 जना सादा पोसाकमा प्रहरी खटाइएको थियो। उक्त टोलीले सोही दिन साँझ देउलाको घरमा छापा मारेर उनीसहित 4 जनालाई नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेमा आशिष देउला र उनका साथीहरू ओजस्वी तामाङ, राजेन्द्र घले र साजन गुरुङ छन्। प्रहरीले 19 गते देउलाको समूहलाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। सो दिन भदौ 18 गतेदेखि लागू हुने गरी अनुसन्धानको लागि अदालतले 5 दिनको समय दिएको थियो। कुलबहादुरको जाहेरीको आधारमा आशिष देउला र ओजस्वी तामाङमाथि अपहरण तथा शरीर बन्धक मुद्दामा अनुसन्धान अघि बढाइयो। अन्य 2 जना राजेन्द्र घले र साजन गुरुङलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चलाइएको थियो। त्यसपछि अर्का एक पीडित लाल बहादुर नाम परिवर्तनले पनि सिधा कुरा मार्फत आफूमाथि भएको ज्यादती सार्वजनिक गरे र प्रहरीमा जाहेरी दिए। उनले पक्राउ परेका चारैजना विरुद्ध किटानी जाहेरी दिएर घटना शनाखत गरिदिएपछि अहिले चारैजनामाथि नजरबन्द तथा ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा म्याद थप गरेर अनुसन्धान अघि बढाइएको छ। अनुसन्धानको क्रममा थप अपराध खुल्दै गएमा सोही अनुसार कारवाही अघि बढ्ने प्रहरीले जनाएको छ। अहिले प्रहरीले आशिष देउलाबाट सुगर ड्याडी बन्न उनले लगाउने गरेको नकाब फेस मास्क बरामद गरेको छ। सो मास्क अमेरिकाबाट किनेर ल्याइएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनले भिडियो बनाएर भाइरल हुनको लागि आफूले सो मास्क लगाउने गरेको बयान दिएको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीका अनुसार देउला र उनको समूहले घटाएको अपराध नेपालमा यसअघि सुनिएको थिएन। मानिसलाई हत्या गर्ने भन्दा पनि क्रूर यातना दिएर मज्जा लिने यस प्रकारको अपराधको विभिन्न कोणबाट अनुसन्धान भइरहेको अधिकारी बताउँछन्। हामीले दर्शकको चासो अनुसार डार्क वेबका लागि त्यसो गरिएको हुन सक्ने आशंका बारेको प्रश्न गर्दा अधिकारीले यो विषयमा थप अनुसन्धान भइरहेको बताए। देउलाको अपराध कर्मलाई कानुनी उपचारको बाटोमा ल्याउन उनीबाट पीडित भएका व्यक्तिहरू सम्पर्कमा आउन जरुरी भएको उनले बताए। अधिकारीले भने उसको नकाब, उसले टर्चर दिएका पीडितहरूको बयान र उसले पीडितहरूलाई जुन तरिकाले यातना दिएको छ, डामेको छ, त्यो हेर्दा चाहिँ यो अहिलेसम्म देखिए भन्दा भिन्न प्रकृतिको टर्चर, भिन्न प्रकृतिको यातना हो। सुगर ड्याडीको नकाब देख्दा यो अलिकति अरू अपराधभन्दा फरक तरिकाले अनुसन्धान अघि बढेको छ। देउला समूहबाट पीडित भएका सबैलाई प्रहरीको सम्पर्कमा आउन पनि एसपी अधिकारीले आह्वान गरे। पीडितहरूको सुरक्षा र गोपनीयताको जिम्मा प्रहरीले नै लिने समेत उनले बताए। गोप्य रूपमा कानुनी उपचार खोज्न चाहने पीडितहरूलाई सोही अनुसारको व्यवस्था गरिने प्रहरीले बताएको छ। सुगर ड्याडी केसमा प्रहरीको अनुसन्धानबारे काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीसँग गरिएको कुराकानीको सम्पादित अंश यस्तो छ।
सर, यहाँलाई सिधा कुरामा स्वागत छ।
धन्यवाद।
यो आशिष देउला सहित जो उहाँको टिम एउटा समूह पक्राउ परेर अनुसन्धान भइराखेको छ, यो सुगर ड्याडी नामले भइएको अपराधको अनुसन्धान प्रक्रिया कहाँ पुगेको छ?
जुन सुगर ड्याडी उर्फ भनौँ न आशिष देउला समेत मा चाहिँ 2081 5 महिना 18 गतेबाट लागू हुने गरी हामीले म्याद थप गरेर जाहेरी एकजना जाहेरी प्राप्त हुन आइसकेपछि अगाडि बढाएका छौँ भने पछिल्लो समय फेरि हामीले जाहेरवालाहरू कोही हुनुहुन्छ, पीडितहरू कोही हुनुहुन्छ भन्ने आह्वान गर्दाखेरि एकजना पीडित थप पीडित हाम्रो सम्पर्कमा आएर जाहेरी लिएर प्रक्रिया अगाडि बढिरहेको छ। यसमा भनेको अब उसले अब सुगर ड्याडी बन्नको लागि प्रयोग गर्ने मास्क भन्छ के भन्छ, त्यो वृद्धको मास्क समेत हामीले बरामद गरिसकेका छौँ। उसले चाहिँ किन त्यो लिएको, त्यो मास्क किन लगाएको भन्दा म यो के अरे फिल्महरू खेल्नको लागि, मिडियाहरूमा फिल्महरू खेल्नको लागि, युट्युबमा खेल्नको लागि र भाइरल हुनको लागि मैले मेरो सोखले युएसएबाट मगाएको भन्ने बयानमा क्रममा खुलेको छ भने अन्य पहिला हामीले आशिष देउला र ओजस्वी तामाङलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका थियौँ। थप दुईजनाहरू पछिल्लो जाहेरीमा थप दुईजनाहरू राजेन्द्र घले र साजन गुरुङ समेत चारजनाको खुलेको छ। अनि यसलाई पनि आज हामी मुद्दा दर्ता प्रक्रियामा लगेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। अब यो क्लबहरूमा जाने, सुगर ड्याडीको रूपमा क्लबमा जाँदाखेरि चाहिँ आफूले गरेको इन्टरटेनमा कसैले डिस्टर्ब गर्यो भने चाहिँ उसलाई लगेर यो अलिकति क्रूर टाइपले यातनाहरू दिने, आइरनले डाम्दिने, तातो पानी खनाएर आइरनले डाम्ने जस्तो अहिलेसम्म देखिएको छ जुन पीडितहरूको भनाइमा। भन्दा नि आफू चाहिँ त्यो सुगर ड्याडीको रूपमा इन्टरटेनमेन्ट गर्नु गइसकेपछि त्यो इन्टरटेनमेन्टमा डिस्टर्ब गर्नेहरूलाई अथवा चाहिँ के अरे रोक्नेहरूलाई अथवा उसमा उसलाई हमला गर्नेहरूलाई अथवा उसलाई कुनै डिस्टर्ब गर्ने जुन ग्रुप हुन्छ त्यसलाई चाहिँ टार्गेट गरेको देखिन्छ। बढी चाहिँ यस्तो अलिकति जुन अलिकति हल्का यो नसालु पदार्थमा रमाउने ग्रुपहरू जुन हुन्छ त्यस्तो ग्रुपलाई चाहिँ उसले टार्गेट गरेको देखिन्छ। सबैभन्दा मेन कुरो चाहिँ हामीसँग यी कुराहरू इस्टाब्लिस गर्नको लागि जति पनि पीडितहरू हुनुहुन्छ, यदि हुनुहुन्छ भने उहाँहरू हाम्रो सम्पर्कमा आउनुपर्छ। पीडितहरू सम्पर्कमा नआइकन एकरो उसको बयानको आधार मात्रै अब के अरे अरू पीडितै छैन भने के बोल्ने होइन। अहिलेसम्म हामीसँग दुईजना सम्पर्कमा आउनु भएको छ। पहिलो कुरो पीडितहरू आउनु पऱ्यो। अर्को कुरो भनेको चाहिँ जुन सामानहरू बरामद भएको छ फेरि आफू पनि आफ्नो के अरे घर परिवार बुवाको व्यवसाय पनि कन्स्ट्रक्सनको रहेछ, कन्स्ट्रक्सनसँग रिलेटेड के अरे सामानहरू हामीले बरामद गरेका छौँ। मेन कुरो चाहिँ नकाब बरामद गर्नु र अर्को चाहिँ यो जुन घाइते जुन अथवा पीडित छन्, पीडितलाई जुन तरिकाले चाहिँ शरीरमा यातना दिएको छ, डामेको छ, त्यो हेर्दाखेरि चाहिँ अलिकति फरक प्रकृतिको अहिलेसम्म देखियोभन्दा भिन्न प्रकृतिको टर्चर, भिन्न प्रकृतिको यातना, अन्त सुगर ड्याडीको नकाब, अनि त्यसमा चाहिँ इन्टरटेन गर्दै हिँड्ने देख्दाखेरि यो अलिकति अरू अपराधहरूभन्दा यो अलिक फरक हो कि भन्ने तरिकाले अनुसन्धान अगाडि गइरहेको छ। अहिले हामीले म्याद थप चाहिँ शरीर बन्धक प्लस के अरे ज्यान मार्ने उद्योग, शरीर बन्धकमा लिएर ज्यान मार्ने उद्योगमा चाहिँ हामीले मुद्दा दर्ता गरेका छौँ। अब अगाडि अनुसन्धानको क्रममा के देखिन्छ त्यस पछाडि अगाडि जान्छ कोर्स हो उसका। अब त्यो त जान्छ नै, त्यहाँबाट बरामद गरेका हार्ड ड्राइभहरू, मोबाइलहरू अन्य फोल्डरमा केही छन् कि अथवा डिलिट गरेको केही छ कि, केही अन्य इन्टरटेन गरेको भए त्यहाँ फोटाहरू राखेको हुन्छ, त्यो छन् भने के भनेर त्यसलाई रिकभर गर्न सकिन्छ भनेर पठाएको छ। हामी त आह्वान गरेका छौँ कि उहाँहरूलाई उहाँहरूको प्राइभेसी पनि के अरे होइन, म त्यहाँ जाँदाखेरि म ओपन हुन्छु कि मेरो गोपनीयता खुल्छ कि, त्यसमा डराउनै पर्दैन। ओपनली हामी कहाँ आउन सक्नुहुन्छ, गोप्य रूपमा चाहिँ होइन, म गोप्य रूपमा चाहिँ कानुनी उपचार खोज्छु भन्नुहुन्छ भने हामी गोपनीयता पनि कायम गर्छौँ। र प्लिज जति पनि यो के अरे यो सुगर ड्याडीबाट कोही पीडित हुनुहुन्छ, कुनै समूह कुनै व्यक्ति भने हाम्रो सम्पर्कमा आइदिन आग्रह गर्न चाहन्छौँ। यहाँहरूको पूर्ण रूपले हामी गोपनीयता समेत कायम गरिदिन्छौँ।